नमस्कार छ सबैजना साथीहरूलाई। साथीहरू, यो पछिल्लो चरणमा आइपिओ निष्कासन गर्नको लागि लहर एकदमै बढिरहेको छ र यसै गरेर तीनवटा कम्पनी लाइनमा रहेका छन्। र साथीहरू, युनियन लाइफ इन्सुरेन्स कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ र अन्तिमसम्म हेरिदिनु होला, यो सम्पूर्ण कुरा बुझ्नेछौँ। सेयर सम्बन्धित ताजा ताजा अपडेट पाउनको लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला। साथीहरू, भिडियो सुरु गरौँ। साथीहरू, हामी फर्स्टमा हेर्नेछौँ यो तीनवटा कम्पनी कुन कुन कम्पनी हुन् लाइनमा बसेको, इस्यु गर्न लागेको कम्पनीहरू है, निष्कासन गर्न लागेको कम्पनी भनेर हामी बुझ्नेछौँ। र यो फर्स्टमा रहेको छ 14 नम्बरमा रहेको है मध्य भोटेकोशी जलविद्युत। यसले आइपिओ निष्कासन गर्नको लागि धेरै पहिले नै नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको थियो, तर यसले अहिलेसम्म डेट चाहिँ फिक्स गरेको छैन है, यति कति निष्कासन गर्ने भनेर। यसै गरेर तेह्रथुम हाइड्रो पावर, यसले चाहिँ अस्ति चाहिँ नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको थियो, तर यसले पनि डेट फिक्स गरेको छैन है, यति कति निष्कासन गर्ने हो भनेर। यसै गरेर 18 नम्बरमा रहेको युनियन लाइफ इन्सुरेन्सले यसको आजको नयाँ अपडेट रहेको छ। यसले आइपिओ इस्यु गर्नको लागि बोर्डबाट अनुमति पाइसकेको छ र यति गते निष्कासन गर्ने भनेर यसले पनि डेट फिक्स गरेको छैन है। यो तीनवटा कम्पनीले डेट फिक्स गरेपछि म भिडियो बनाएर फेरि पनि अपलोड गर्नेछु। साथीहरू, यसै गरेर यो आउने शुक्रबार आउन लागेको आइपिओ चाहिँ मनोकामना स्मार्ट लघुवित्त वित्त संस्था रहेको छ। यसले आइपिओ इस्यु गर्न लागेको छ आउने शुक्रबार 18 गते। तपाईँहरूले मेरो सेयर ब्याङ्क मार्फत आवेदन दिन सक्नुहुनेछ है। साथीहरू, यसै गरेर हामी हेर्नेछौँ यो युनियन लाइफ इन्सुरेन्सले कति किता निष्कासन गर्न लागेको छ भनेर है। साथीहरू, यसले चाहिँ 64,50,000 किता निष्कासन गर्न लागेको छ। यसको चाहिँ 64 करोड 50 लाख रुपियाँ बराबरको यसले आइपिओ निष्कासन गर्न लागेको छ है। साथीहरू, यसले यो टोटल किता चाहिँ यो 64,50,000 किता बिक्री गर्दाखेरि यसको पुँजी हुनेछ 64 करोड 50 लाख रुपियाँ है। साथीहरू, यो पछिल्लो चरणमा आवेदकहरू धेरै भएको हुनाले समथिङ 35 लाख आवेदक भएको हुनाले यो सबैजनालाई पर्ने एकदमै असम्भव छ है साथीहरू। यसै गरेर धेरै अप्लाई नगर्नुहोला, 10-10 किता चाहिँ अप्लाई गर्नुहोला है। आइपिओ राम्रो रहेको छ, कम्पनी राम्रो रहेको छ साथीहरू, कम्पनीको फन्डामेन्टल राम्रो छ है। इन्सुरेन्स कम्पनी प्रायः सेकेन्डरी मार्केटमा चार पाँच सयमा ओपनिङ हुन्छ, हजार बाह्र सयमा गएर रोकिन्छ है। तपाईँले 10-15 हजार रुपियाँ प्रफिट कमाउन सक्नुहुनेछ यति पऱ्यो भने चाहिँ है, लक्की ठान्नु होला यति पऱ्यो भने चाहिँ। साथीहरू, यसरी हामी क्यालकुलेसन गरेर हेर्नेछौँ है कतिजना आवेदकले पार्न सक्छन् भनेर। 64 लाख किता भागा 6 लाख आवेदकले हात पार्ने सम्भावना देखिन्छ साथीहरू है। 6 लाख आवेदकहरूलाई चाहिँ यस कम्पनीको 10-10 किता हात पार्ने सम्भावना देखिन्छ 6 लाख आवेदकहरूले। बाँकी आवेदकहरू चाहिँ खाली हात हुने देखिन्छ साथीहरू है। यसको 64 लाख किता भएको हुनाले अरूमा पनि यस्तो छैन, अरू कम्पनी धेरै कम छ है। यिनी लघुवित्त कम्पनीहरू त अब कुरै छोडिदिउँ है, 3 लाख 4 लाख मात्रै छ। यसमा त हामी कुनै पनि पर्ने सम्भावना देखिन्न भने लगभग यो कम्पनीमा चाहिँ 6 लाख आवेदकहरूले हात पार्ने सम्भावना देखिन्छ। आइपिओ अप्लाई गर्ने चाहिँ नछुटाउनु होला, अप्लाई गर्नु होला। र साथीहरू, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै भिडियोहरू बनाएर फेरि पनि आउनेछु है। हस् त, नमस्ते साथीहरू।